यो घर चाहिँ हाम्रो यो जुन हजुरले देखिरहनु भएको छ यो घर चाहिँ लोनमा राखिदिनु भएको बुवाले नै।
हजुर। उहुँ।
अनि लोन पनि छ अलिकति तिर्न, अलिअलि ब्याज स्याज तिरिरहेको छु।
ए, भनेपछि बुवाले चाहिँ एकदमै सपोर्ट गर्नुभएको रहेछ, साथ दिनु,
सपोर्ट गर्नु भएको छ बुवाले। ए मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन।
धन कमाउन नसके पनि नाम कमाएको छ छोराले।
नाम कमाउनु भएको छ होइन
ए गाईको बाछो भिर चर्छ चर्दैन, मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो। शाही सेनाको सेनाहरूले मलाई घेरा पनि हाल्नु भएको थियो मार्ने भनेर।
सङ्कटकालमा।
सङ्कटकाल काम त मैले धेरै काम गरेँ बिचमा होइन, काम त मैले होटल लाइनको काम पनि गरेँ इन्डियामा, मलाई कुकिङको काम पनि गर्न आउँछ।
ए,
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइयामी गरौँ।
को जन्मघर चाहिँ कुन ठाउँमा छ?
मेरो जन्मघर चाहिँ रोल्पा जिल्लाको, अहिलेको चाहिँ पहिलाको चाहिँ डुब्रिङ गाविस, अहिलेको चाहिँ रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 धारपानी भन्नेमा चाहिँ मेरो जन्म हो।
हजुर।
70 सालमा चाहिँ हामी बसाइसराई गरेर दाङ झरेको।
दाङ झर्नु भएको।
हजुर लगभग 12-13 वर्ष भयो यता बस्न थालेँ।
पढाइ यतै गर्नुभयो कि?
होइन, मैले पढाइ चाहिँ रोल्पैमा पढेको, सङ्कटकालको बेला धेरै पनि पढ्दैन, 2-4 क्लास 4 क्लासमा पढ्दा पढ्दै यहाँ दाङ घोराइमा आएर मैले गीत गाएँ।
हजुर।
अनि गीत गाउँदाखेरि त्यति बेला त मलाई चाहिँ माओवादी कलाकार भनेर त्यति बेला अब युद्ध चलिरहेको थियो, त्यति बेला चाहिँ गीत गाउने मान्छेलाई अहिले चाहिँ कलाकार भन्छन् होइन, त्यति बेला माओवादी कलाकार भन्दा रहेछन् कि शङ्का गर्ने माओवादी कलाकार हो कि यो यति सानो बच्चाले यति मिठो दोहोरी गाउने रहेछ, माओवादी कलाकारमै गएर सिक्या हो कि भन्ने टाइपको कुराहरू गरेर चाहिँ मलाई चाहिँ भनौँ न अब शाही सेनाको सेनाहरूले मलाई घेरा पनि हाल्नु भएको थियो मार्ने भनेर।
सङ्कटकालमा चाहिँ सङ्कटकालमा।
सङ्कटकालको बेला म चाहिँ अलि नबोल्याएको भए सायद मलाई मार्नुहुन्थ्यो पनि होला, तर म चाहिँ बोलेँ, बोल्न सक्ने क्षमता भएको हुनाले म चाहिँ कुनै माओवादीको कलाकार पनि होइन, म चाहिँ केही पनि होइन, म चाहिँ एउटा चाहिँ रोल्पामा पढ्न नपाएर दाङ झरेको विद्यार्थी हो। गीत भन्ने कुरा त अब मैले यस्तै गाउँघरमा दोहोरी गाउँथेँ, अब त्यही हो, मैले त्यही भएर दोहोरी गाउने भएर नै यहाँ आएर दोहोरी गीत गाएको भन्ने कुराहरू मैले गरेँ। त्यसपछि चाहिँ उहाँहरूले मेरो बाटो खुल्ला गरिदिनु भयो। गीत रेकर्डिङ गर्नको लागि भनेरै मैले त्यति काम गरेँ।
ए,
विदेशमा गएँ, त्यो म चाहिँ 2067 सालमा विदेश गएँ। विदेश गएपछि 68 सालमा म फर्केको, 69 सालमा मैले चाहिँ जलजला सिस्ने हिमाल गाउँ भन्ने गीत चाहिँ रेकर्डिङ गरेको। ए मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। सपोर्ट भन्ने कुरा त खास गरी मसँग पैसा थिएन। मसँग पैसा मैले यस्तै गीतहरू रेकर्डिङ गर्ने भनेर पैसा कमाउने, अनि कमाएपछि आफै पछि बिरामी भएँ। मैले चाहिँ आफै बिरामी हुँदाखेरि मेरो यो घाँटीको दुइटै टन्सिल छैन कि, निकालेर फालेँ।
ए,
अनि मलाई आजभोलि गीत गाउन सजिलो पनि भएको छ। यो गीत गाउने मान्छेलाई खास गरी यो टन्सिल भन्ने चिज राखेर काम पनि रहेनछ।
हो, हो। ए,
आजभोलि मलाई गीत गाउन सजिलो छ। पहिला चाहिँ अलि बेसहरू एकदम कम आउने अनि ट्रेबल चाहिँ धेरै आउने त्यस्तो हुन्थ्यो मेरो आवाजमा। आजभोलि चाहिँ बेस ट्रेबल मिलेर आउँछ। अनि त्यसपछि पछि पैसा खासै थिएन। अनि यो घर चाहिँ हाम्रो यो जुन हजुरले देखिरहनु भएको छ यो घर चाहिँ लोनमा राखिदिनु भएको बुवाले नै।
हजुर।
अनि लोन पनि छ अलिकति तिर्न, अलिअलि ब्याज स्याज तिरिरहेको छु।
ए, भनेपछि बुवाले चाहिँ एकदमै सपोर्ट गर्नुभएको रहेछ, साथ दिनुभएको रहेछ।
सपोर्ट गर्नु भएको छ बुवाले, अनि साथ दिनुभएको छ यही घर लोनमा राखेर। अनि त्यसपछि म चाहिँ कहाँ पर्छ चाइना भन्ने गीत रेकर्डिङ गर्न गएको। अनि त्यति बेला दुईवटा गीत रेकर्डिङ गरेँ। कुरो म आफू जिउँदो हुँदासम्म मैले चाहिँ कापीमा लेखेर राखेका गीतहरू रेकर्डिङ गरेर राख्न पाएपछि म मरे पनि मेरो सिर्जनाहरू मर्ने थिएन कि भन्ने चाहिँ मेरो सपना चाहिँ त्यो थियो।
ओ, ए, हो।
खास गीत चल्ला भनेर त्यस्तो गरी चाहिँ रेकर्ड गरेको, अनि सिर्जना नमरोस् भनेर मात्रै मैले रेकर्डिङ गरेको।
एउटा आफूले लेखेको सिर्जना चाहिँ नमरोस् भनेर चाहिँ रेकर्ड गर्नुभएको थियो।
हजुर,
हजुर, अहिले के कतिको सहज छ, कतिको गाह्रो पनि होला होइन? अब कलाकारितामा त धेरै गाह्रो पनि हुन्छ होइन?
गाह्रो त कुरै छोडिदिनुहोस्, यहाँ गाह्रो कुरा गर्ने हो भने त काठमाडौँ बस्नु पनि गाह्रै छ।
काठमाडौँ बस्न कतिको सहज छ अहिले? गाह्रो छ होइन?
रुम भाडा तिर्नुपर्छ, यता त्यता गर्नुपर्छ।
अनि अब त्यही च्यानलबाट आएका अब सधैँभरि ऋण गरेर पनि ऋण गरेर पनि अब काम गर्न सकिँदैन।
हो।
अब कति गीतहरू चल्छन्, कति गीत अब चारवटा गीत रेकर्डिङ गऱ्यो, रेकर्डिङ गर्दा तपाईँको चारवटा गीत रेकर्डिङ गर्दा तपाईँको 1 लाख खर्च हुन्छ।
हो।
अब चल्ने भनेको त चारवटामा एउटा चल्ने हो होइन, त्यही पनि अब कसरी चले आउँछ, के गरेर चले आउँछ भन्ने त कुरा त्यो भित्री मनलाई मात्र थाहा हुन्छ।
हो। थाहा हुन्छ होइन?
हजुर
हो, ठिक छ, एकदमै सङ्घर्ष गरिराख्नु भएको छ। गीतहरू पनि पछिल्लो समयमा अब जे होस् अलिअलि चलिरहेछ नि त, जे होस् गीतहरू धेरै।
हजुर चलिरहेछ। खास गरी मेरो चाहिँ अलिकति फरक खालको धारहरू गीतको चाहिँ मेरो अब एउटै खालको त अब सबैले गरिरहनु भएको छ।
हो।
मेरो चाहिँ पछिल्लो चरणमा के भयो, एउटा चाहिँ कमेडी भयो होइन, लोकदोहोरी क्षेत्रको कमेडियन कलाकार भन्नुहुन्छ क्या मलाई एकदम अरू अग्रजहरूले सर्जकहरूले, तपाईँ चाहिँ लोकदोहोरी क्षेत्रको एउटा चाहिँ तपाईँ लोकदोहोरी क्षेत्रको कमेडियन कलाकारै हो तपाईँ चाहिँ।
हो। हो, हो। कमेडियन हो।
तपाईँको शब्दमा हरेक शब्दमा तपाईँको के भन्छन् मान्छेलाई हँसाउन सक्ने वर्डहरू हुन्छ भन्नुहुन्छ। ए झुटो बोल्न जाने छैन, बोल्दैछु म साँचो, तिमीले थाप्या ढरियामा खुइया पर्ला माछो, 12 कुने तालमा साइली 12 कुने तालमा माछी पर्यो जालमा, माछी पर्यो जालमा साइली खनाउ अब थालमा। हे गयौ नि चढेर कारमा, तिमीलाई सम्झी रोए म बेकारमा, सुन्नु हो कि फलाम चिनेनौ सुन्नु हो कि फलाम, दुई दिनको पिरती भोन हो, दुई दिनको पिरती भोन। कस्तो लाग्यो?
एकदमै मिठो। हजुरको गीतहरूले पछिल्लो समयमा निकै नै चर्चा पाउनुका साथै देश विदेशमा निकै नै मन पराउनु भएको छ हजुरलाई होइन? एउटा हाँस्य कलाकार गायक भनेर पनि चिन्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर
बर्खामासको हिलोले पनि निकै नै चर्चा पायो।
हजुर
अब हामी त भारतको गोवाबाट सञ्चालित भएको पहिलो नेपाली मिडिया गोवा नेपाली टिभीबाट आएका छौँ र गोवामा पनि धेरैले कुरा गर्नुहुन्छ हजुरको लागि एकदमै मन पराउने पनि हजुरको शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ।
ओ हजुर हजुर हजुर।
हजुरलाई हेरेर बस्नुभएका सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भनेपछि अब म पनि एउटा परदेशी मान्छे हो। अब पछि चाहिँ गीत चलेर म कलाकार भएँ, त्योभन्दा पहिला म पनि कतारमा गएको होइन, त्यति बेला लेखेको गीत सुनाउन चाहन्छु मैले।
हजुर।
मेरो चाहिँ परदेशमा रहनुहुने सबै शुभचिन्तकहरू, मेरो फ्यानहरूलाई मैले चाहिँ एउटा मरुभूमिको बालुवा गीत सुनाउन चाहन्छु। हे नेपालबाट दिल्ली आए, दिल्लीबाट बम्बई, हे नेपालबाट दिल्ली आए, दिल्लीबाट बम्बई, बम्बईमा त मान्छे बेच्ने दलाल रहेछ जम्मै, येल्ला बर्रा ताल ताल भन्छ अरबीको भाषा, फेरि पनि उसकै देशमा काम गर्नेको आशा। साइली येल्ला बर्रा ताल ताल भन्छ अरबीको भाषा भाषा, फेरि पनि उसकै देशमा काम गर्नेको आशा। साइली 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 म त तिम्रै साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला। यो गीत सुनाउन चाहन्छु। र जति पनि मेरो फ्यान फलोवरहरू हुनुहुन्छ, मेरो चाहिँ फेसबुक आइडी राजकुमार ओली फेसबुक आइडीमा फलो गर्नुहोला मलाई।
हजुर।
त्यसमा चाहिँ कुनै कार्यक्रम गर्नु पर्यो भने त्यसमा त्यो फेसबुक आइडीमा मेरो नम्बर पनि छ 9868994520, यो नम्बरमा वाट्सएप छ, यो नम्बरमा पनि मलाई कल गर्न सक्नुहुन्छ। ए खरको छानो घर मेरो तिनताले, मर्छु होला श्वास निकै चिन्ताले, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, घर मेरो तिनताले मर्छु होला श्वास निकै चिन्ताले, बर्खा मासको हिलो बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, हे मैना चेर होला भयो गिलो गिलो। ए गाईको बाछो भिर चर्छ चर्दैन, मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, भिर चर्छ चर्दैन मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, हे मैना चेर होला भयो गिलो गिलो। हे दाइ मरेको भन्दा पनि भाइ मरेको पिर छ, दाइ मरेको भन्दा पनि भाइ मरेको पिर छ, 12 दिनसम्म नुन बारियो 13 दिनमा खिर छ, खिर खाएको ऋण अझै छ पैसा कसले तिर्छ।
हे तिमीले पकाती उनमा नुन हाल, नुन हालेर राम्रोसँग उमाल, मालु पात फरर लैजा जहाज यो मेरो आवाज घुमाइदे सर हो सुनाइदे सर।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।